आज पनि मैले एउटा नयाँ भिडियो बनाएको छु। तपाईहरुलाई यस भिडियोले केही फाइदा हुन्छ कि भनेर चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। र यो भिडियोमा चाहिँ तपाईहरुको लागि तपाईहरुले चाहिँ आफ्नो पेन ड्राइभमा आफ्नो नाम कसरी राख्ने र त्यसमा आइकन, पेन ड्राइभको आइकन चाहिँ आफूमा आफ्नो फोटो कसरी राख्ने भन्ने कुरा चाहिँ यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुलाई यस भिडियोलाई पुरा रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सेयर गरिदिनु भएदेखि, सब्सक्राइब गरिदिनु भएदेखि अझ म आभारी हुने थिएँ र अन्य भिडियोहरू पनि बनाउने मैले चाहिँ जमर्को गर्ने छु भन्ने चाहिँ तपाईहरुलाई विश्वास गराउन चाहन्छु। र सर्वप्रथम आफ्नो पेनड्राइभमा चाहिँ आफ्नो आइकन, आफ्नो फोटोको आइकन र नामहरू राख्नको लागि दुईटा काम गर्नुपर्ने हुन्छ। पहिलो काम छ फोटो, कुन फोटो चाहिँ आफ्नो आइकन राख्ने हो त्यो फोटोलाई चाहिँ एमएस पेन्टबाट चाहिँ एडिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्तै यो एउटा फोटो मैले चुज गरेको छु, यो फोटोलाई चाहिँ यदि आफ्नो आइकन, पेनड्राइभको आइकन राख्नुपर्ने छ भने यसलाई चाहिँ एमएस पेन्टबाट खोल्नु पर्यो। ओपन विथ एमएस पेन्टबाट चाहिँ ओपन गरेर यसलाई चाहिँ आफ्नो आवश्यक अनुसार यसलाई क्रोप पनि गर्न सकिन्छ। र ठिक छ भने यसलाई चाहिँ F12 अथवा यहाँनिर चाहिँ फाइलमा गएर चाहिँ सेभ एजमा क्लिक गर्नुपर्छ। त्यस पछाडि सेभ एज टाइप्समा चाहिँ 24 बिट बिटम्याट यो BMP format choose गर्नुपर्छ र यहाँनिर आफूलाई आवश्यक नाम दिनुपर्छ फोटोको चाहिँ, जस्तै पी, मैले अहिलेको लागि सजिलो होस् भनेर चाहिँ मैले पी नाम दिएको छु। र अब यसलाई चाहिँ कुन लोकेसनमा चाहिँ सेभ गर्ने त, जस्तै यसलाई चाहिँ ल यो डी ई ड्राइभमा मैले सेभ गरेको छु। सेभ, एउटा काम हामीले सक्यौँ। अब दोस्रो काम त्यस्तै सजिलो छ। दोस्रो काम विन्डोज की are थिचेर रन बटनमा चाहिँ नोटप्याड, NOTEPAD, notepad type गरी नोटप्याडको डकुमेन्ट ओपन गर्ने र यसमा चाहिँ पहिला ठुलो ब्राकेट, त्यस पछाडि AUTORUN autorun bracket बन्द, त्यस पछाडि इन्टरमा चाहिँ LABEL label, label is equal to label भनेर चाहिँ आफ्नो पेनड्राइभको चाहिँ नाम के राख्ने त, रिनेम के गर्ने त, आफ्नो नाम राख्ने हो कि अथवा के राख्ने त भनेर चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि यसमा चाहिँ ल राम, RAM, ल राम, त्यस पछाडि इन्टर अनि आइकन, ICON आइकन टाइप गरेर अघि हामीले सेभ गरेको फोटोको नाम टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर पी डट, अघि हामीले P save, P dot BMP यो फर्मेटमा चाहिँ फोटो सेभ गरेको छौँ। र यति गरेर चाहिँ हामीले सेभ गऱ्यौँ भने एउटा सेभ एज गर्ने र त्यहाँनिर चाहिँ एउटा सेभ एजको डायलग बक्स ओपन हुन्छ। र यहाँनिर यसको ध्यान दिनुपर्ने कुरा, फाइल नेम सेभ गर्दाखेरि यो फाइल नेम चाहिँ AUTORUN autorun dot INF type गरेर चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यसलाई पनि ई ड्राइभमा सेभ गरौँ। ल सेभ, हामीले गर्नुपर्ने दुईटा काम गरिसकेका छौँ। र अब लास्टमा जस्तै हामीले यो ई ड्राइभमा चाहिँ सेभ गरेको छौँ भने अटोरन फाइल र यो BMP यो दुईटा कुरालाई चाहिँ हामीले पेनड्राइभभित्र चाहिँ डिरेक्टली कट गरेर चाहिँ जस्तै यो पेनड्राइभ, जस्तै हाम्रो पेनड्राइभ रहेको छ, यो SG रहेको छ, यो पेनड्राइभभित्र चाहिँ अब डाइरेक्ट कपी पेस्ट गरिदिनुपर्छ, कट पेस्ट गरिदिनुपर्छ। ल, यो PBMP भन्ने फोटो र यो अटो रनको फाइल आयो। र यो दुईटालाई चाहिँ यसलाई चाहिँ लास्टमा हाइड गरेर पनि राख्न सकिन्छ र यत्तिकै पनि राख्न सकिन्छ। र यसलाई हाइड गर्नको लागि चाहिँ राइट क्लिक गर्ने र प्रोपर्टिजमा गई हिडनमा क्लिक गरेर अप्लाई गरेपछि यो हाइड हुन्छ। अब पेनड्राइभलाई एकचोटि रिमुभ गरेर पेनड्राइभलाई रिमुभ गर्ने र फेरि पुनः पेनड्राइभलाई कनेक्ट गर्ने। र अब हेरौँ, हाम्रो पेनड्राइभको नाम राम र आइकन आइसकेको छ। यसरी तपाईहरुले सजिलो तरिकाले चाहिँ आफ्नो पेनड्राइभको नाम र आइकन चेन्ज गर्न सक्नुहुन्छ। आफूलाई मन परेको नाम, आफूले चाहिँ आफ्नो नाम अथवा आफ्नो फोटो आइकनमा राख्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई यो मेरो भिडियो मन परेको खण्डमा मेरो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।